आत्मवन्दन सम्पूर्ण आत्मीयजनलाई। आज हामी हाम्रो स्वास्थ्य हाम्रो हातमा को विषयको बारेमा जान्न गइरहेछौँ। सर्वप्रथम ब्रह्मश्री पितामह पत्रीजी, महाअवतार बाबा सिद्धार्थ गौतम बुद्ध, कान्ति भण्डारी मास्टरलाई कोटि कोटि नमन छ। हाम्रो स्वास्थ्य हाम्रो हातमा। शारीरिक स्वास्थ्य हाम्रो भौतिक जीवनको मूल आधार हो। जब हामी भौतिक शरीरलाई लिएर नै यस जगतमा आएका छौँ भने यसको राम्ररी हेरविचार नगरिकन जीवनमा केही पनि आर्जित गर्न सम्भव छैन। त्यसैले यथाशक्ति त्यसलाई स्वस्थ र निरोग राख्नको लागि हामीले प्रयास गर्नुपर्छ। तर आफ्नो चारैतिर हेर्दा हामीले देख्न सक्छौँ कि स्वास्थ्य आज धेरै पर हुँदै गएको छ। प्रत्येक व्यक्ति कुनै न कुनै रोगले ग्रस्त भएर त्रस्त जीवन बाँचिरहेका छौँ। समयभन्दा अगावै व्यक्तिहरू बुढेसकालको शिकार भइरहेका छन्। जीवनको यस क्षीणता र हीनताका कारण के हो त? हामी प्राय सुन्ने गर्छौँ कि वर्षौँ पहिला मनुष्यको औसत आयु 100 वर्ष मानिने गरिन्थ्यो, तर आज मृत्युको कुनै उमेर नै छैन। विज्ञानले यति प्रगति गरिसकेपछि पनि हामी के कारणले गर्दा दीर्घायु प्राप्त गर्न सकिरहेका छैन? यसका लागि हामीले शरीर के हो, कसरी बनेको छ, त्यसको हेरविचार कसरी गर्नुपर्छ, हाम्रो जीवनशैली कस्तो हुनुपर्छ र शरीर धारण गर्ने हाम्रो उद्देश्य के हो भन्ने कुराबारे बुझ्नुपर्दछ। यदि हामीले यो सबै बुझ्न सक्यौँ भने सायद दीर्घायु पाएर हामी मोक्ष पनि प्राप्त गर्न सक्छौँ। थोरै अज्ञान, आलस्य र अहङ्कारको कारण हामी यस बहुमूल्य शरीरप्रति लापरवाह भएर आफ्नो स्वास्थ्य गुमाउँदैछौँ। रोगहरूसँग जुझेर कष्टमय जीवन व्यतीत गरिरहेका छौँ। भौतिक शरीर के हो? भौतिक शरीरको संरचना बारे थाहा नपाइकन शारीरिक स्वास्थ्यको कुरा गर्न निरर्थक हुनेछ। अधिकांश व्यक्तिहरू मान्दछन् कि यो शरीर थुप्रै अणु परमाणुको संयोजना हो, यो भन्दा धेरै अरू केही होइन। तर यस्तो सोच्नु भयङ्कर भूल हुनेछ। वस्तुतः यस शरीरको रचनाको पछाडि अणु परमाणुको संयोजनको साथै थुप्रै अदृश्य शक्तिहरूको परिश्रम पनि सहयोगी हुन्छ। हामी सबैलाई थाहा छ, प्रत्येक कार्यको पछाडि केही कारण अवश्य विद्यमान हुन्छ। यदि कारण छैन भने कार्य हुन सक्दैन। सामान्य कुरा हो, यदि एउटा घर बनाउनु छ भने त्यो बनाउनुमा विभिन्न शक्तिहरू लाग्नेछन्, अन्यथा निर्माण सम्भव हुने छैन। कसैको चाहना घर बनाउने होला, कसैको यसको योजना बनाएको होला अनि त्यसको प्रारूप बनेको होला, कसैले मेहनत पनि गरेको होला, पैसा पनि खर्च भएको होला अनि घर तयार भएको होला। इच्छा पनि चाहिन्छ, कुशलता पनि चाहिन्छ, धन पनि चाहिन्छ, परिश्रम पनि चाहिन्छ, अनि मात्रै निर्माण हुन सक्दछ। अर्को शब्दमा भन्नुपर्दा एउटा घर बनाउनुको लागि सिभिल इन्जिनियरको ज्ञान, कालीगढ, मजदुरको परिश्रम, भवन मालिकको इच्छा र धन सबैको आवश्यकता पर्दछ। यसरी नै हाम्रो जीवन पनि छ। यो शरीर पनि एउटा घर जस्तै हो। यसको संरचनाको पछाडि थुप्रै शक्तिहरूले काम गर्छन्। त्यसपछि आफ्नो इच्छा शक्तिले आत्मा यस शरीर रूपी घरमा प्रवेश गर्दछ। प्राकृतिक शक्तिहरू। जब एउटा जीवात्मा जीवन धारण गर्न चाहन्छ अनि एउटा भ्रूणको विकास हुन्छ। भ्रूणको विकासको पछाडि असङ्ख्य जीवनी शक्तिहरूले काम गर्छन्। अनगिनत अदृश्य जीवात्मा भ्रूण कार्यको विकासमा जोडिन्छन्। थुप्रै भौतिक तत्त्वको संयोगद्वारा अलग अलग अवयव निर्माण हुन्छन् अनि बल्ल गएर एउटा सुन्दर मानव शरीरको रचना हुन्छ।
यस रचनाको प्रेरणा हामीलाई ती आत्माहरूद्वारा प्राप्त हुन्छ जो हामीभन्दा धेरै माथि अन्य लोकहरूमा विद्यमान छन्। तिनीहरूले नै भ्रूणलाई जन्म लिनको लागि प्रेरित गर्छन् र फेरि त्यसमा आत्माको रूपमा प्रवेश गरेर त्यसलाई प्राणयुक्त बनाउँछन्। यस भौतिक जगतमा नियमित रूपले यसरी नै आत्माहरू अवतरित भइरहन्छन् र सृष्टि चलिरहन्छ। यदि आत्मा शरीरमा प्रवेश गर्न सक्दैन भने त्यस शरीरलाई निष्प्राण सम्झेर विसर्जित गरिदिने गरिन्छ। शरीरको संरचना उपरान्त त्यसमा आत्माको प्रवेश यसरी नै हुन्छ, जसरी हाम्रो मन्दिरमा पहिला मूर्तिहरूलाई स्थापित गरेर पछि तिनमा प्राण प्रतिष्ठा गर्ने गरिन्छन्। जसरी प्राण प्रतिष्ठाको उपरान्त मात्रै हामी मूर्ति पूजा आरम्भ गर्छौँ, त्यसरी नै शरीरमा आत्माको प्रवेश उपरान्त मात्रै उसको आफ्नो जीवन आरम्भ हुन्छ। ऊ स्वयं श्वास लिन थाल्दछ। यो श्वासन प्रक्रिया नै उसको जीवनको आधार हो। श्वास नै उसको जीवन हो। यदि अणु परमाणुले मात्रै शरीरको निर्माण भएको भए स्त्रीको अण्डाणु तथा पुरुषको शुक्राणु सम्मिलित हुनाले नै जीवनको निर्माण हुन्थ्यो होला, तर त्यस्तो होइन। किनकि यसरी शरीरको निर्माण त हुन्छ तर जीवनको हुँदैन। आत्माको त्यस शरीरमा प्रवेशभन्दा पहिलो जीवनको आरम्भ त सम्भव नै छैन। शरीर निर्माण ब्रह्माण्डको अंश हो। ब्रह्माण्डको रचनामा असंख्य शक्तिहरू रचनाकारको जस्तै काम गर्छन्। केवल मनुष्य शरीर मात्रै नभएर पशु पन्छी, बोट बिरुवाहरूको उद्भव र विकासको लागि पनि यी शक्तिहरूले संयुक्त रूपले प्रयास गर्नु पर्दछ। दिव्य चक्षु प्राप्त भएको व्यक्तिले मात्रै प्राकृतिक र परेन्द्रिय शक्तिहरूलाई देख्न सक्छन्। शरीरको रचना गरिसकेपछि त्यसको विकास र पोषणको लागि पनि थुप्रै वस्तुहरूको आवश्यकता पर्दछ। जसरी एउटा कारखानामा उत्पादनको लागि मसिन, कर्मचारीको निपुणताका साथै कच्चा पदार्थको लगातार आवश्यकता पर्छ, त्यसरी नै शरीरलाई पनि जीवन बनाइराख्नको लागि निरन्तर भोजनको आवश्यकता पर्छ, जुन हामी उसलाई मुख मार्गद्वारा दिइरहन्छौँ। कारखानामा कामदार कर्मचारीहरूभन्दा माथि सुपरभाइजर, म्यानेजर, मार्केटिङ र प्रशासनिक अधिकारी पनि रहन्छन्। त्यसरी नै शरीरलाई पनि प्रोटिन, वसा, कार्बोहाइड्रेट, खनिज तथा भिटामिनको आवश्यकता पर्छ, जसले उसलाई ऊर्जावान र क्रियाशील बनाइराख्छ। भौतिक जीवनको लागि पनि आध्यात्मिकता आवश्यक हुन्छ। भौतिक जीवनको पछाडि आध्यात्मिकताको पनि ठुलो हात हुन्छ। बाहिर देखिने सबै भौतिकता हो, तर हामीभित्र जन्मदेखि मरणसम्म आध्यात्मिकताका पनि रहन्छ। आध्यात्मिकता नभए शरीर खण्डित हुनेछ। यस आध्यात्मिक र आध्यात्मिक ज्ञानको बलद्वारा नै जीवनमा आनन्द र सुख प्राप्त हुन्छ। आजको जीवन भौतिक प्रधान भएको छ। त्यसैले गर्दा सानो उमेरमै व्यक्तिहरू रोगी हुन्छन् र अल्पायुमा मृत्युवरण गर्न बाध्य छन्। अनेक जीवनी शक्तिहरूको महत्त्वपूर्ण भूमिका। जब एउटा फिल्मको निर्माण हुन्छ, हामी पर्दामा केवल नायक, नायिका, खलनायक तथा अन्य केही पात्रहरूले अभिनय गरेको देख्दछौँ, तर पर्दाको पछाडि यस निर्माण कार्यमा निर्माता, निर्देशक, कलाकार, क्यामराम्यान, सम्पादक, कोरियोग्राफर आदिको पनि महत्त्वपूर्ण भूमिका रहन्छ, जुन देखा पर्दैन। यसरी नै भौतिक शरीरको निर्माण र स्याहार सुसारको लागि मातापिताको अतिरिक्त थुप्रै प्राकृतिक जीवन शक्ति र अर्शात्मा, ऋषि आत्माहरूले काम गर्छन्, तर तिनीहरू हामीलाई देखा पर्दैनन्। हामी सबै आत्मा हौँ। हामी सबैले यो कुरा बुझ्नु अत्यन्त जरुरी छ कि हामी सबै आत्मा रूप हौँ।
यदि हामीले शरीरलाई नै सत्य सम्झेर बस्यौँ भने ठुलो भूल गर्नेछौँ। हामी यस शरीर रूपी घरमा निवास अवश्य गर्छौँ, तर हामी शरीर होइन, हामी त आत्मा हौँ। भगवद् गीतामा अर्जुन कृष्णलाई तपाईँ को हुनुहुन्छ भनेर सोध्नुहुन्छ। यस प्रश्नको जवाफमा कृष्णले म देवीका अथवा यशोदाको छोरा हुँ भनेर भन्दैनन्, अपितु उहाँले भन्नुहुन्छ, अहम आत्मा गुडाकेश सर्वभूताश्यतः अहमादिश्च मध्य च भूतानामान्त एव च। अर्थात् हे अर्जुन, म सबै भूतहरूको हृदयमा स्थित सबैको आत्मा हुँ तथा सम्पूर्ण भूतहरूको आदि, मध्य र अन्त्य पनि म नै हुँ। महात्मा बुद्धका बुवा राजा शुद्धोदनले उहाँलाई बाल्यावस्थामा कहिले पनि महलभन्दा बाहिर गएर जीवनको वास्तविकतालाई चिन्ने अवसर प्रदान गर्नु भएन। एकपल्ट जब उहाँ एक्कासी नगर भ्रमणको लागि निस्किनुभयो, उहाँले पहिलोपल्ट एउटा रोगी, एउटा वृद्ध र एउटा मृत्यु जीवनको वास्तविकतालाई चिन्ने अवसर प्रदान गर्नु भएन।
जसरी आकाशमा धुलो फाल्ने कोसिस गर्दा।
एकपल्ट जब उहाँ एक्कासी नगर भ्रमणको लागि निस्किनुभयो, उहाँले पहिलोपल्ट एउटा रोगी, एउटा वृद्ध र एउटा मृत व्यक्तिलाई देख्नुभयो। अनि उहाँले आफ्नो सारथीलाई सोध्नुभयो, के सबैसित यस्तो हुन्छ? मसित पनि यस्तो हुनेछ? अनि उहाँको सारथीले जवाब दिँदै भन्यो, हो, सबैको मृत्यु हुन्छ। गौतम महल फर्केर आउनुभयो र मनुष्यलाई दुःखबाट बचाउनका लागि बाटो खोज्न थाल्नुभयो। त्यसको लागि उहाँ महल त्याग गरेर वन जानुभयो। उहाँलाई सही बाटो देखाउने कुनै गुरु भेट्नु भएन। उहाँले साधनाको बलले स्वयं आफ्नो लागि निर्वाणको बाटो खोज्नुभयो। त्यो अद्भुत बाटो थियो, आनापानसती ध्यानको बाटो। तेस्रो नेत्र खुलेपछि उहाँले स्वयं बोध गर्नुभयो, म यो शरीर होइन। यस जन्मभन्दा पहिला पनि म थिएँ र मृत्युपछि पनि रहनेछु। यस अन्तरालमा पनि यही हुनेछ। मैले यस शरीरलाई प्राप्त गरेको छु। शरीर म प्राण स्वरूप विद्यमान छु। उहाँलाई जागृति प्राप्त भयो, सबै दुःख कष्ट दूर भयो र उहाँले त्यो बाटो खोज्नुभयो जसबाट दुःख दूर हुन्छन् र मुक्ति प्राप्त हुन्छ। व्यक्ति स्वयं आफ्नो रोग र दुःखको लागि जिम्मेदार छ। गौतम बुद्धले मानवलाई आत्मज्ञान र कर्म सिद्धान्तको पाठ पढाउनुभयो। प्रत्येक व्यक्ति आफ्नो दुःख तथा त्यसको निवारणको लागि स्वयं जिम्मेदार छ भन्ने कुरा सिकाउनुभयो। उहाँले भन्नुभयो, अपदीपो भव, अर्थात् आफ्नो प्रकाश आफै बन। यही कुरा भगवद् गीतामा कृष्णले पनि यस प्रकार भन्नुभएको छ, उद्धरेदात्मनात्मानं नात्मानं मा साध्यते आत्मैव हात्मनो बन्धुरात्मैव रिपुरात्मना। अर्थात् मनुष्यले आफ्नो उद्धार स्वयं गर्नुपर्छ, आफ्नो स्वास्थ्यको हेरविचार पनि आफै गर्नुपर्छ, रोगहरूबाट आफै मुक्ति पाउनुपर्छ। आचार विचारमा अशुद्धि भएको कारणले नै हामीलाई रोग लाग्छ, तर यदि हामी सप्रयास आफूलाई रोगबाट बचाउँछौँ भने निश्चय पनि स्वस्थ रहनेछ। आध्यात्मिक ज्ञानद्वारा हामी आफूलाई सशक्त र ऊर्जावान बनाउन सक्छौँ। धन्यवाद सम्पूर्ण आत्मीयजनलाई ध्यानपूर्वक सुनिदिएकोमा धेरै धेरै धन्यवाद। हाम्रो यसको अर्को भाग कन्टिन्यू गर्नेछौँ। हाम्रो स्वास्थ्य हाम्रो हातमा दोस्रो भागमा हजुरलाई रेकर्ड गरेर दिनेछौँ। धेरै धेरै धन्यवाद सबैजनालाई।